म चाहिँ आज आलु चप बनाउँदैछु। आलु चप चाहिँ घरमा सजिलो तरिकाले कसरी बनाएर खाने भनेर देखाउँदैछु। अनि आलु चपको लागि चाहिँ तपाईँलाई चाहिने सामग्रीहरू चाहिँ उसिनेको आलु भयो, अनि प्याजको पत्ता, धनियाँको पत्ता, अनि हरियो खुर्सानी, अनि यो चाइनिज फ्लावर हो। तपाईँहरू यसको ठाउँमा बेसन पनि युज गर्न सक्नुहुन्छ। अनि यो चाहिँ सल्ट। यति भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ आलुचप बनाउन मिल्छ। र अब चाहिँ यो यिनीहरूलाई चाहिँ के गर्ने भने यो आलुलाई चाहिँ म्यास गर्ने, अनि त्यसपछि यो प्याजको पत्तालाई एकदम सानो साइजमा कट गर्ने, अनि धनियाँको पत्तालाई पनि कट गर्ने र खुर्सानीलाई पनि कट गर्ने, अनि यो नुन आफ्नो इच्छा अनुसार मिक्स गरेर अनि मोल्नुपर्छ। त्यसको लागि चाहिँ पहिला हामी म्यास गरौँ। अब चाहिँ हामीले आलुलाई पनि म्यास गरिसक्यौँ। खुर्सानी र धनियाँ अनि प्याजको पत्ता पनि काटेर मसिनो मसिनो टुक्रा भइसक्यो। अनि त्यसपछि चाहिँ चाइनिज फ्लावर पनि यहाँ रेडी भइसकेको छ। हामीलाई चाहिँ के चाहिन्छ भने एउटा ग्रेभी जस्तो चाहिन्छ, अनि एउटा चाहिँ पिठो चाहिन्छ। अनि यसलाई चाहिँ अब मोल्नुको लागि रेडी गरौँ। अनि म चाहिँ यहाँनिर मोलिदिन्छु। धनियाँको पत्ता, खुर्सानी, प्याजको पत्ता लिनुपर्छ। अनि नुन लगाउँ, अनि यसलाई चाहिँ मोलिदिउँ। अब चाहिँ यो रेडी भइसक्यो मोलेको। अब चाहिँ यसलाई चाहिँ अब तार्नुपर्छ। सबै मोलिसकेपछि चाहिँ यहाँनिर तेल तताउने। तेल चाहिँ तातिएपछि अब चाहिँ यसलाई चाहिँ सासानो यस्तो पिस बनाएर यहाँनिर डुबाउने। त्यसपछि यसमा गरेर यहाँनिर यस्तो गर्नु, फेरि अर्को पनि। सबैतिर। ठुल्ठुलो पिस पनि नगर्ने, त्यो राम्ररी अल्छी हुँदैन। अब यसलाई चाहिँ दुईपट्टि नै पल्टाइदिनु पर्ने हुन्छ। एकदम यो चाहिँ क्रन्ची भइरहेको छ। यो आलु चप चाहिँ एकदमै क्रन्ची हुनुपर्छ। जति क्रन्ची भयो उति राम्रो हुन्छ यो आलु चप चाहिँ। ल, आलु चप चाहिँ अब सर्भिङको लागि रेडी भएको छ। यसलाई चाहिँ तपाईँले आफूलाई मनपर्ने ससमा डिपिङ गरेर खान सक्नुहुन्छ या पाहुनाहरू आयो भने पनि सर्भ गर्न सक्नुहुन्छ, स्न्याकको रूपमा, स्टार्टर्सको रूपमा, अरू मेन कोर्सको रूपमा पनि खान सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले जुनसुकै आफूलाई मनपर्ने ड्रिङ्कहरूमा खान सक्नुहुन्छ, लाइक बबल टी भयो, यो लस्सी, अरू सफ्ट ड्रिङ्कहरू, वाइन, जेमा पनि खानु मिल्छ। यो चाहिँ एकदमै बनाउनु सजिलो छ अनि घरमा बनाएको हरेक कुराहरू चाहिँ फ्रेस र टेस्टी हुन्छ। यसलाई बनाउनु गाह्रो पनि छैन। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोस्, बनाउनु भएको छैन भने। बनाउनेलाई त थाहा भइहाल्छ। हस्, thank you.